की, श्री श्री लक्ष्मी नरसिंह देव भगवान की, कृष्ण कृपा मूर्ति एसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। हरे कृष्ण। आज पनि श्रीमद् भागवतम शास्त्रमा उपस्थित हुने सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट श्री पोखरामा स्वागत गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामी अहिले अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 3 श्लोक सङ्ख्या अध्ययन गर्दै हामी 10मा पुगेछौँ। श्लोक यस प्रकार रहेको छ। तत्र श्वश्रूर्मे ननु भर्ति संहिता मातृस्वस किल्निधियं च मात्रं द्रक्ष्ये चरोत कण्ठमान महर्षिभिः रुन्नीयमानं च मृडाध्वज्वरध्वजमा।
तत्र स्वश्रीर्मे ननु भर्तृसंहिता।
तत्र स्वश्रीर्मे ननु भर्तृसंहिता। माताजी। शब्दात तात्पर्य शब्दात अनुवाद तात्पर्य दिनुपर्छ। कृष्ण कृपामूर्ति एसी भक्तिवेदान्त स्वामी श्री प्रभुपादले श्रील प्रभुपाद की। तत्र त्यहाँ सोश्रीह आफ्नी बहिनीहरू मे मेरो ननु निश्चय नै भर्तु संहिताः आफ्ना पतिसहित मातृ सोश्रीसह मेरी आमाका बहिनीहरू कलिनन्धियम स्नेही च र मात्रम आमा द्रक्षे देखिनेछु। चिर उत्कण्ठ मनाह लामो समयदेखि अति उत्सुक महाऋषिभिः महान ऋषिहरूद्वारा उन्नीयमानम उठाइएको छ र मृड हेसिव अध्वर यज्ञ ध्वजम झण्डाहरू। अनुवाद यस प्रकार रहेको छ। सो मेरा बहिनीहरू, आमाका बहिनीहरू वा सानी आमाहरू, उहाँहरूका पतिहरू र अन्य स्नेही नातेदारहरूलाई जो त्यहाँ जम्मा भएका छन्, म त्यहाँ गएमा उहाँहरूलाई देख्नेछु। साथै महान ऋषिहरूद्वारा गर्नुभएको यज्ञ र फरफराइरहेको झन्डा पनि देख्नेछु। यसकारण हे प्रियपति, म त्यहाँ जान अति नै उत्सुक छु। तात्पर्य यस प्रकार छ। पहिला पनि उल्लेख गरियो, ससुरा ज्वाइँ बिचको तनाव लामो समय रह्यो। तनाव भन्दा पनि यहाँ मनमुटाव लेख्ने हो। मनमुटाव लामो समयसम्म रह्यो। त्यसकारण सती लामो समयदेखि आफ्ना पतिको घर जानुभएको थिएन, आफ्नो पिताको घर जानुभएको थिएन। त्यसैले यस्तो समारोह जहाँ उहाँका बहिनीहरू पतिसहित र आमाका बहिनीहरू त्यहाँ आउनुभएकाले पनि त्यहाँ जान अति उत्सुक हुनुहुन्थ्यो। स्त्रीको स्वभाव नै हो, उनीहरू आफ्ना सामान वस्त्र लगाएर पतिसहित जान चाहन्छन्। उहाँ निश्चय नै एक्लै जान चाहनु भएन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमः। वञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। जय श्री श्री राधा मदन गोपाल श्री श्री गौर निताई श्री जगन्नाथ बलदेव सुभद्रा महारानी। यहाँ उपस्थित सम्पूर्ण भक्त वैष्णव भक्तहरूको आज्ञा अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि के बोल्ने प्रयास गर्नेछु। हामीले यहाँ अस्तिदेखि चर्चा गरिरहेको छ कि दक्ष प्रजापति र यहाँ भगवान शिवजी बिचको सम्बन्ध कस्तो के भएको थियो त, बिग्रिरहेको छ। र बिग्रेको कारणले गर्दा यहाँ उहाँ दुईजनाको बिचमा मनमुटावको कारणले गर्दा के छ त, हामी पहिला पनि श्रवण गर्यौँ कि दक्ष प्रजापतिको पहिलो यज्ञमा हैन, पहिलो यज्ञ के नाम थियो? पहिलो यज्ञको बृहस्पति सभा यज्ञ सुरुको यज्ञ थियो हैन। र अहिले जुन यज्ञमा सतीमाता जुन जान चाहने इच्छा प्रकट भएको छ उहाँको हृदयमा हैन, त्यो यज्ञको नाम के छ त? वाजपेय यज्ञ हैन। सो हामी आजको श्लोकमा के बुझ्छौँ भने तात्पर्यबाट श्रील प्रभुपादले के बुझाउन खोज्नु भएको छ कि सतीमाताको हृदयमा कसरी दक्ष प्रजापतिकोमा जाने इच्छा भयो त हैन। किनभने यो कुरा जब पहिलाको यज्ञमा भगवान शिवजीको एकदमै कटु वचनले निन्दा गर्नुभएको छ, अपमान गर्नुभएको थियो दक्ष प्रजापतिले, र यो कुरा पछि सतीमाता पनि थाहा पाउनुहुन्छ। तर लामो समयसम्म उहाँ फेरि आफ्नो बुवा पिताको घर जानुभएको थिएन र दोस्रो यज्ञ भएको कुरा थाहा पाउनुहुन्छ। र त्यो कसरी थाहा पाउनुहुन्छ भने भगवान शिवजी र माता सती हैन कहाँ बस्नुहुन्छ त? कैलाश पर्वतमा बस्नुहुन्छ, जुन कि एकदमै माथि उच्च एकदमै उकालोमा छ भनेर भन्नुभएको छ। र त्यहाँ बसेको कारणले गर्दा उहाँ देवी देवताहरूले हैन आफ्नो श्रीमानसँग हैन वस्त्रहरू लगाएर के गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै दक्ष प्रजापतिको यज्ञमा जाँदैछु भन्ने कुरा गर्दै उहाँले के गर्नुहुन्छ, जाने कुरा गर्दै हुनुहुन्थ्यो। र यही कुरा चाहिँ माता सतीले सुन्नुभएको हुन्छ हैन, जसले गर्दा उहाँको हृदयमा पनि म पनि आफ्नो आफन्तहरू, जहाँ यहाँ श्रील प्रभुपादले तात्पर्यमा के वर्णन गर्नुभएको छ, अनुवादमा पनि वर्णन गर्नुभएको, उहाँले आफ्नो बहिनीहरूलाई भेट गर्नको लागि, आफ्नो आफन्तहरूलाई, आफ्नो आमाहरूको भेट गर्नको लागि एकदमै तीव्र इच्छा भएको छ हैन, जसले गर्दा उहाँलाई जाने इच्छा प्रकट भएको छ हैन। र यो चाहिँ फेरि एक्लै जानुभन्दा पनि यहाँ प्रभुपादले वर्णन गर्नुहुन्छ कि यदि कुनै त्योहारमा, अस्ति पनि प्रभुजीले चर्चा गर्नुभएको छ, यदि जानु छ भने समारोहमा नि आफ्नो श्रीमानसँग जानुहुन्छ भनेर, र उहाँले भगवान् शिवजीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, आग्रह गर्दै हुनुहुन्छ कि हजुर पनि हिँड्नु मसँग भनेर इच्छा प्रकट गर्नुभएको छ हैन। जुन कुरा पहिला पनि पहिलादेखि यो भगवान शिवजी अपमानित भएर त्यहाँबाट सबै कुरा थाहा पाउनुहुन्छ सती माताले, पार्वती माताले, तैपनि उहाँले फेरि जाने इच्छा प्रकट गर्नुहुन्छ। जब कि यो कुरा पहिलेदेखि थाहा थियो उहाँ दुईजनाको सम्बन्ध कस्तो छ भनेर, हैन। सो हामी अस्ति पनि हामी चर्चा गरेको थियौँ कि दक्ष प्रजापति र उहाँको भगवान शिवजीको बिचमा के थियो त, सम्बन्ध राम्रो भएको थिएन, हैन। सो दक्षको हामीले अस्ति अस्ति पनि चर्चा गरेँ, दक्ष भनेको के हो त, हैन, यो भौतिक क्रियाकलाप गर्ने कार्यमा एकदमै एक्सपर्ट हुनुहुन्छ भन्नाले ब्रह्माजीले जो स्वयं आदि पिता हुनुहुन्छ यो जीवको, उहाँले यो एउटा पोजिसन दिनुभएको छ दक्ष एक्सपर्टको, हैन। उहाँले प्रजापतिहरूमध्येमा उच्च स्तरको पोजिसन दिनुभएको थियो, जसले गर्दा उहाँको सूक्ष्म के भयो त, इगोको कारणले गर्दा जब भगवान शिवजी सभामा हुनुहुन्थ्यो, यज्ञ स्थलमा हुनुहुन्थ्यो, जब पहिलो यज्ञको कुरा हामीले गर्दाखेरि त्यतिखेर विभिन्न तरिकाले उहाँको निन्दा गर्नुभएको छ, हैन। र त्यो निन्दा गरेको कारणले गर्दा नै भगवान शिवजीले माता सतीलाई त्यहाँ गएपछि राम्रो हुँदैन भन्ने आश्वासन दिँदै हुनुहुन्छ। त्यही पनि तीव्र इच्छा गरिराख्नु भएको छ जानको लागि माता सतीले, हैन। सो हामीले यहाँ दक्ष प्रजापति र भगवान शिवजी बिचको धेरै हामी शिक्षा प्राप्त गर्न सक्छौँ कि दक्ष प्रजापति कस्तो व्यक्ति हुनुहुन्थ्यो त। हामीले चाहिँ शूद्र मेन्टालिटीको पनि भन्दा हुन्छ, हैन, शूद्र स्तरको विचारहरू राख्नु भएको थियो उहाँले, हैन। र जबसम्म कुनै पनि व्यक्तिले आसुरी गुणद्वारा मोहित भएको हुन्छ भने कहिले पनि हामीले वैष्णवहरूको, महाजनहरूको, शुद्ध भक्तहरूको गुणलाई चिन्न सक्दैन हामीले। जसले गर्दा हामीले यो प्रत्यक्ष उदाहरण हामीले अस्तिदेखि कुरा गरिरहेको छौँ, गर्दैछौँ, गरिराख्नु भएको छ प्रभुजीले पनि, हामी श्रवण गरिरहेछौँ कि यदि दक्ष प्रजापति पनि एउटा माथि स्तरको, होइन, एउटा भक्तको पोजिसनमा हुनुभएको हुन्थ्यो भने भगवान शिवजी महाजन हुनुहुन्छ भने उहाँलाई थाहा पाउनुहुन्थ्यो कि, र उहाँ वैष्णवको निन्दा गर्नुहुन्थेन, होइन। सो उहाँको विचार के थियो त, एकदमै शूद्र लेभलको थियो, जसले गर्दा उहाँले यो हाम्रो चाहिँ आसुरी गुणद्वारा उहाँ के हुनुभएको थियो, मोहित भएको हुनुभएको थियो, जसले गर्दा उहाँले भगवान शिवजीलाई के कटु वचनद्वारा सम्बोधित गर्नुभएको थियो कि मैले ब्रह्माजीको इच्छा आदेश दिएको कारणले गर्दा मैले आफ्नो सती मातालाई नयन प्रिय भनेर छोरी, उहाँको एकदमै प्रिय छोरी हुनुहुन्थ्यो, होइन, सती माता दक्ष प्रजापतिको मैले दिएको थिएँ, होइन। तर उहाँले भूत प्रेतहरूको सङ्गतमा चाहिँ उहाँहरूको जस्तो विचार भएको छ, विभिन्न किसिमको कटु वचनद्वारा उहाँले अपमानित गर्नुहुन्छ, होइन। त्यही भएर हामीले के बुझ्नुपर्छ यहाँबाट कि हामी यदि वैष्णवहरूले एउटा शुद्ध भक्तिले मात्रै चिन्न सक्नुहुन्छ, असुर प्रवृत्तिको व्यक्तिले कहिले पनि चिन्न सक्नु भनेर हामीले शिक्षा प्राप्त गर्न सक्छौँ, होइन। त्यो कुरा यहाँ प्रस्तुत गर्नुभएको छ श्री तात्पर्यमा। र हामीले चाहिँ आज चाहिँ चैतन्य महाप्रभुको हामीले आज सेलिब्रेसन गर्दैछौँ भने थोरै मैले केही स्टोरीहरू अनि सेयर गर्छु। यसमा श्रद्धेय अम्बुज लक्ष्मणले पनि आज बिहान दृढताको कुरा गर्नुभएको थियो र त्यतिखेर मैले बिहान चाहिँ चैतन्य चरितमा एउटा स्टोरी, होइन, रिमेम्बर मलाई सम्झिरहेको थिएँ मुरारी गुप्ताको, होइन। सो मुरारी गुप्ता चैतन्य चरितामृतमा चैतन्य लीलामा चाहिँ उहाँ चाहिँ चैतन्य महाप्रभुको पार्षदको रूपमा आउनु भएको छ, जो कि चाहिँ भगवान रामचन्द्रको महान भक्त हुनुहुन्छ, होइन। सो हामीले मुरारी गुप्ता जतिखेर पनि निरन्तर रूपमा के गरिराख्नुहुन्छ, भगवान श्री रामचन्द्रको नाम जपिराख्नुहुन्छ कि, होइन। निरन्तर रूपमा के गर्नुहुन्छ, उहाँको राम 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 भनेर जपिराख्नु भएको छ, जपिराख्नुहुन्छ, होइन। सो जब मुरारी गुप्ता भगवानको श्री रामचन्द्रको मात्रै नाम जप्नुहुन्छ, जब यो कलियुगमा चैतन्य महाप्रभुले के भन्नुभएको छ कि हरिनाम सङ्गीत, हरिनाम भन्नाले हरे कृष्ण महामन्त्रको जप गर्नुपर्छ, हामीले शिक्षा दिनुभएको छ। तर मुरारी गुप्ता भगवानको पवित्र नाम होइन रामचन्द्रको नाम जप्नुहुन्छ राम राम भनेर। सो चैतन्य महाप्रभुले के गर्नुहुन्छ, उहाँले सानो टेस्ट लिनुहुन्छ कि, होइन, त्यस्तो टेस्ट लिनुहुन्छ कि नामप्रतिको उहाँको दृढता कस्तो छ भनेर कि, होइन। र उहाँले चैतन्य महाप्रभुले मुरारी गुप्ताले भन्नुहुन्छ कि कृष्ण कृष्ण जप्नलाई, र मुरारी गुप्ता के गर्नुहुन्छ, जब कृष्ण कृष्ण जप्न खोज्दा पनि राम राम मात्रै आउँछ उहाँको मुखारबिन्दबाट, होइन।
सो हिजो चाहिँ मैले एउटा सानो क्लिप सुनेको थिएँ, अनि त्यहाँ क्लिपमा भन्दै थियो कि क्रि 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 कृष्ण भन्दा भन्दा पनि राम राम भनेर उहाँको मुखारबिन्दबाट आउँथ्यो कि। सो हामीले प्रभुजीले बिहान अब सेट गर्ने क्रममा मैले त्यहाँ सम्झिरहेको थिएँ कि त्यहाँ चाहिँ हामी मुरारी गुप्ताको भगवानको पवित्र नामप्रति कति दृढता छ कि उहाँले त्यो जप्नको लागि उत्सुक हुनुभयो कि। र जबसम्म हामी दृढ हुँदैनौँ नाम जपप्रति, त्यहाँ कहिले पनि हामी चाहिँ यसलाई निरन्तरता दिन सकिँदैन। निरन्तरता दिनको लागि हामी दृढ हुनुपर्छ, दृढ सङ्कल्प राख्नुपर्छ, त्यो पनि निरन्तर गर्नुपर्छ भनेर होइन। उहाँले हरेक क्षण चाहिँ जतिखेर पनि जप्नुहुन्थ्यो भगवान्को पवित्र नाम राम राम भनेर होइन। त्यही भएर मैले यहाँ यो कुरा हामी बुझ्न सक्छौँ। र हामीले चान्दकाजीको र हामीले उहाँ जुन एकचोटि मायापुरमा नवद्वीपमा त्यतिखेर चैतन्य महाप्रभुको समयमा चाहिँ नित्य निरन्तर हरिनाम सङ्कीर्तन भइरहेको हुन्थ्यो गाउँ गाउँ गएर, डोर टु डोर होइन। त्यो डोर टु डोर नाम सङ्कीर्तन गर्ने क्रममा हामी पनि अहिले प्रत्यक्ष हेर्न सक्छौँ, यहाँ हामी यो प्र्याक्टिकल पनि छ यो कुरा होइन। सो त्यो टाइममा एकजना व्यक्तिले विभिन्न व्यक्तिहरूको कम्प्लेन थियो कि हरिनाम सङ्कीर्तन जतिखेर भइरहेको कारणले गर्दा कतिलाई मन परेको थिएन होइन। यो कुरा चाहिँ कहाँ पुग्छ त चान्दकाजीमा पुगेको हुन्छ। अनि चान्दकाजी को हुनुहुन्छ भने त्यो समयको एकदमै विख्यात प्रसिद्ध एउटा प्रशासकको रूपमा चाहिँ उसले चाहिँ शासन गरिरहेको हुन्छ होइन त्यहाँ नवद्वीपमा होइन। सो यो कुरा उहाँसँग पुग्छ र हरिनाम सङ्कीर्तनलाई बन्द गर्नको लागि उहाँले आदेश दिनुहुन्छ। र यो कुरा श्रीमान चैतन्य महाप्रभुको पार्षदहरूले के गर्नुहुन्छ, महाप्रभुले सुनाउनुहुन्छ। र महाप्रभुले सुनाएपछि एकदमै बेसरी गाली गर्नुहुन्छ, चान्दकाजीले यस्तो गर्न कसरी गर्न सक्छ भनेर होइन। र यो कुरा थाहा पाइसकेपछि हरिनाम सङ्कीर्तनको शक्ति कति छ भने देखाउनको लागि महाप्रभुले एउटा हरिनाम सङ्कीर्तनको जुलुस निकाल्नु भयो होइन। समय अहिलेको समयमा हामी हेर्छौँ भने अस्तिदेखि हामी इलेक्सन चलेको माहौल चलिरहेको छ भने विभिन्न किसिमको नारा लागिरहेको हुन्छ, नारा लागिरहेको छ अहिलेसम्म होइन। सो त्यो टाइमको जुलुस कस्तो थियो, हरिनाम सङ्कीर्तन त असल हामीले जुलुस गर्नुपर्ने भगवान्को नाम जप गर्नको लागि, हरिनाम सङ्कीर्तन फैलाउनको लागि होइन। र त्यो टाइममा चान्दकाजीले हरिनाम सङ्कीर्तनको लागि रोक लगाउनु भएको थियो होइन, न किनभने अरूलाई डिस्टर्ब भयो भनेर होइन। र यो कुरालाई चैतन्य महाप्रभुले एउटा हरिनाम सङ्कीर्तन कति शक्तिशाली छ भन्ने देखाउनको लागि एउटा भक्तहरूको एउटा समुदाय जम्मा गर्नुभयो र त्यो समुदायबाट हरे कृष्ण महामन्त्रको जप गर्दै होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे होइन। सो सबैले मृदङ्ग करताल अनि विभिन्न इन्स्ट्रुमेन्टहरू लिएर हरिनाम सङ्कीर्तन गर्दै चान्दकाजीको घर पुग्नुहुन्छ होइन। र उहाँ चैतन्य महाप्रभु एकदमै आवेशमा नृत्य गर्नुहुन्छ, आफ्नो पार्षदहरूसँग हरिनाम सङ्कीर्तन नाच्दै गाउँदै जानुहुन्छ होइन। र जब चान्दकाजीको होइन त्यहाँ घरमा पुग्नुहुन्छ होइन, चान्दकाजी एकदमै भयभीत हुनुभएको हुन्छ, डराउनु भएको हुन्छ, किनभने त्यो जुलुस यति भिडभाड लिएर जानुभएको थियो नाम सङ्कीर्तनको साथमा। चान्दकाजी आफ्नो रुममा बसेर ढोका लक गरेर बस्नु भएको थियो कि होइन। सो हामी यहाँबाट थाहा पाउन सक्छौँ हरिनाम सङ्कीर्तन कति शक्तिशाली छ होइन। हरि भगवानको पवित्र नाम एकदमै शक्तिशाली छ र यो एकदमै प्रेरणादायक र एकदमै आनन्ददायक छ होइन। जब चान्दकाजीको घरमा गइसकेपछि र यो कुरा पछि के गर्नुहुन्छ, यो कुरा चाहिँ स्वीकार गरेर के हुन्छ, फेरि चाहिँ नाम सङ्कीर्तनलाई के गर्नुहुन्छ त अगाडि लिएर जानको लागि भन्नुहुन्छ होइन। हामी एकदमै लामो स्टोरी छ, मैले संक्षिप्तमा भनेको हो होइन। र हामी चाहिँ र चैतन्य महाप्रभु कति मर्सिफुल हुनुहुन्छ भने हामीले पनि बुझ्न सक्छौँ। जुन चाहिँ लीला हामी चाहिँ बारम्बार अस्तिदेखि श्रवण गर्दै आइरहेछौँ कि जगाई र मदाईको। र अर्को चाहिँ शिवानन्द सेन र जुन चाहिँ हामी कुकुरको होइन कुकुर प्रभुको स्टोरी सुनेको थियौँ धेरै पहिला होइन, त्यहाँबाट पनि हेर्न सक्छौँ हामीले कि उहाँले तुच्छभन्दा तुच्छ जीव जुन कि कुनै त्यो चेतना लेभल छैन होइन, मनुष्य नभए पनि त्यस्ता जीवहरूलाई, पतित जीवहरूलाई पनि कृष्ण प्रेम प्रदान गर्नुभएको छ कि। यसो कलियुगमा यो एकदमै महत्त्वपूर्ण कुरा हो कि हामी भगवान् श्रीकृष्णले के गर्नुहुन्छ, भक्तलाई समय परिस्थिति अनुसार के गर्नुहुन्छ त, वध गर्नुहुन्छ हैन। तर चैतन्य महाप्रभुले के गर्नुहुन्छ त, एउटा भक्त बनाउने एउटा प्रोसेस हैन। यहाँ भगवानले के गर्नुभएको छ, चैतन्य महाप्रभुले एउटा भक्तको असुर प्रवृत्तिलाई पतित जीवहरूलाई पनि एउटा भक्त बनाउनु भयो कि। र मैले यहाँ यो चैतन्य महाप्रभुको यो हामीले लीला श्रवण गर्ने क्रममा मैले यहाँ पहिला पहिला जब श्रील प्रभुपादजीको डिसाइपलहरूले प्रचार गर्ने क्रममा हामी तमाल कृष्ण महाराजको हामीले स्टोरी सुनिरहेको हुन्थ्यौँ र सुनेको थियौँ हैन। सङ्कीर्तन बसमा यताबाट छिराउनुहुन्थ्यो, अर्कोबाट स्याफ्रन दिएर पुरै तालु खैराएर बाहिर निकाल्नुहुन्थ्यो अर्को गेटबाट कि हैन। सो हामीले हाम्रो यो मुभमेन्ट कस्तो मुभमेन्ट छ भने हरिनाम सङ्कीर्तन मुभमेन्ट छ हैन। किनभने यो मुभमेन्ट सुरु चैतन्य महाप्रभुले गर्नुभएको अरे। अब किन हामीले चाहिँ यो सबैभन्दा उच्च स्तरको माध्यम छ यो कलियुगमा भने जब चैतन्य महाप्रभु प्रकट हुनुभएको थियो, जन्मिने बित्तिकै चाहिँ सबैजनाले के गर्नुभएको थियो त, हरि हरि भनेर के गर्नुभएको थियो त, उच्चारण गर्नुभएको थियो कि जन्मिन साथ हरिनाम प्रचार गर्नुभएको छ चैतन्य महाप्रभुले हैन। जन्मिने साथमा प्रकट हुन जब अवतरण हुनुभयो चैतन्य महाप्रभुको, त्यतिखेरदेखि हरेक व्यक्तिले हरि हरि भनेर भगवानको पवित्र नाम उच्चारण गरेर के गर्नुभएको छ त, उच्चारण गर्नुभएको छ। र यो उदाहरण हामीले कसरी बुझ्न सक्छौँ भने होइन, उहाँले प्रकट हुने बित्तिकै यो नाम प्रकट भएको हो कि हरिनामको प्रचार सुरु भएको हैन। सो हामीले हरिनाम हाम्रो जीवनको परम उद्देश्य नै हामी कसरी भगवानको पवित्र नामको निरन्तर जप गर्ने नै बनाउनुपर्छ र हुनु पनि यही पर्छ। किनभने कलियुगमा चैतन्य महाप्रभुले हामीले दिनुभएको जुन उपदेश छन् मुख्य रूपमा यही हो है। र प्रभुजीले पनि हामीले बारम्बार हामीले जप हामी मोटिभेसन क्लासमा बिहानमा हामीले एकदमै प्रेरणादायक हामीले प्रेरणाहरू दिइराख्नु भएको छ हैन। सो हामीले चाहिँ हामीले पहिला पहिला काठमाडौँमा छँदाखेरि चाहिँ हामी त्यस्तो हामीले जपहरू गर्ने क्रममा हाम्रो कहिलेकाहीँ कस्तो हुन्थ्यो भने जप गर्न मन लागेको थिएन हैन। तर अहिले चाहिँ एकदमै आफूलाई भाग्यमानी सोच्छु कि यहाँ हामी सङ्घ पाएर चाहिँ हामी दैनिक रूपमा हामी त्यो मोटिभेसन पाइरहेको छौँ। कहिलेकाहीँ हामीले जप गर्नु मन लाग्दैन कि, तर बिहानको डोज पाइसकेपछि जप गर्नु मन लाग्छ फेरि हैन। सो हामीले चाहिँ एकदमै भाग्यमानी सोच्नुपर्छ यो हामीसँग कोही न कोही हाम्रो मोटिभेसन दिनको लागि हामी जतिखेर हामीले पुसअप गर्नको लागि भक्तिमा नामप्रतिको रुचि बढाउनको लागि हामीले पुस गर्ने कोही न कोही हामीसँग हुनुहुन्छ भनेर आफूलाई एकदमै हामीलाई के हुन्छ त एउटा ढुक्क हुन्छ कि। त्यसको लागि हामीले के हुनुपर्छ त, नाम जपप्रति हामी चाहिँ झन् के हुनुपर्छ त, आबद्ध हुनुपर्छ। एकदमै निरन्तर रूपमा जप्नको लागि हामी उत्सुक भइराख्नु हामीलाई एकदमै सजिलो हुन्छ हैन। सो हामीले नवद्वीपमा पनि हामीले एकचोटि हेर्दाखेरि हामी श्रीवास ठाकुरको हामीले हेर्न सक्छौँ हैन। श्रीवास ठाकुर एकदमै भगवानको महान पार्षद मध्ये महान भक्त हुनुहुन्छ र उहाँ गृहस्थ हुनुहुन्थ्यो हैन। सो नवद्वीपमा एक दिन चाहिँ महाप्रभु धेरै भक्तहरू लिएर के गर्नुहुन्छ, श्रीवास ठाकुरको घरमा पुग्नुहुन्छ हैन। सो श्रीवासले आफ्नो, हामीले यहाँ श्रीवास ठाकुरको जीवन चरित्र हामीले भक्ति जीवनमा चाहिँ रियलाइजेसन कति महत्त्वपूर्ण छ भन्ने हामी शिक्षा पाउन सक्छौँ श्रीवास ठाकुरकोबाट कि। उहाँले आफ्नो घरमा एक दिन के श्रवण सुनाउँदै हुनुहुन्थ्यो भक्तहरूलाई कि आफ्नो भक्ति जीवनमा आफ्नो रियलाइजेसन कति महत्त्वपूर्ण छ भनेर कि हैन। श्रीवास जब यहाँ महाप्रभु र अरू भक्तहरू लिएर श्रीवास अङ्गन जानुहुन्छ, श्रीवास ठाकुरको घर जानुहुन्छ, त्यहाँ श्रीवास भक्ति जीवनको अनि परिवारको सेवा मनोभावको सम्बन्धमा विस्तृत रूपमा सुनाउँदै हुनुहुन्थ्यो त्यहाँ भक्तहरूलाई हैन। र श्रीवास हामीले यहाँबाट के बुझ्नुपर्छ, श्रीवास ठाकुर के भन्नुहुन्छ भने कि म धन सम्पत्ति प्रतिष्ठा वस्तुहरूको लागि भक्ति गर्दिनँ। र प्रभुले पनि भन्यो हामी नाम जप गर्नुपर्छ तर यस्तो भौतिक कुराहरू लागि होइन भनेर भन्नुहुन्छ। प्रभुले बारम्बार हामीले शिक्षा दिइराख्नुहुन्छ हैन। सो हामी यहाँ उदाहरण हेर्न सक्छौँ कि स्वयं श्रीवास ठाकुर जुन भगवानको मुख्य पार्षदहरूमध्ये एकजना हुनुहुन्छ श्रीवास ठाकुर, र उहाँले पनि हामीले आफ्नो रियलाइजेसन सेयर गर्दै हुनुहुन्छ कि हामीले धन प्रतिष्ठा कुनै पनि भौतिकहरू वस्तुहरूको लागि हामी भक्ति गर्नु हुँदैन भने उहाँले शिक्षा त्यो दिनुहुन्छ हामीलाई हैन। उहाँले भन्नुहुन्छ म धन र म केवल भगवानको नाम, भगवानको लीला, भगवानको शुद्ध भक्तिको लागि बाँच्दछु भनेर। र हामीले पहिला पनि यस्तो यो कथा हामी सुनेछौँ, प्रभुले हामीले सुनाउनु भएको थियो के भनेर कि श्रीवास ठाकुरलाई चैतन्य महाप्रभुले भन्नुहुन्छ कि कुनै पनि काम पनि गर्दैन, केही पनि गर्दैन, त्यही पनि खानु बस्नु पुगिरहेको छ हैन।
किनभने उहाँले नामको आश्रय लिनुभएको छ, चैतन्य महाप्रभुको आश्रय लिनुभएको थियो, जसले गर्दा उहाँले ढुक्क थियो कि मेरो संरक्षण हुन्छ, मेरो परिवारको संरक्षण हुन्छ। त्यही भएर अनावश्यक रूपमा हामी चाहिँ भौतिक संसारमा क्रियाकलापमा लागेर हामी चाहिँ आफ्नो व्यर्थ समय के गर्नु हुँदैन, गुमाउनु हुँदैन भनेर हामीले शिक्षा दिनुभयो। हामी कार्य गर्नुपर्छ मनुष्य जीवनमा, हामी शरीर चलाउनको लागि, आफ्नो परिवारजनलाई चलाउनको लागि गर्नुपर्छ, तर अनावश्यक रूपमा होइन भनेर उहाँले शिक्षा दिनुभयो। त हामीले चाहिँ हामी यो के यहाँबाट के शिक्षा लिनुपर्छ भने कार्य गर्नुपर्छ, तर धेरैभन्दा धेरै के गर्नुपर्छ भने त भक्तहरूको सङ्गमा रहेर भक्तहरूको सेवा गर्नुपर्छ, भगवानको पवित्र नामको जप गर्नुपर्छ अनि भक्तिमय सेवामा आफ्नो समय धेरैभन्दा धेरै युटिलाइज गर्नुपर्छ। किनभने हामीलाई अन्तिम समयमा यो चेतना हामीलाई प्रवृत्तिलाई, हाम्रो यो भौतिक प्रवृत्तिलाई चेन्ज गर्ने भने यही हो कि जति समय हामी जहाँ खर्च गर्छौँ त्यो हाम्रो चाहिँ के हाम्रो चाहिँ चेतना त्यसमै आउँछ कि। त्यही भएर त हाम्रो आचार्यहरूले अब हामीले के भन्नुभएको छ, जस्तै अब प्रहलाद महाराजको होइन, ध्रुव महाराजको केसमा हामीले हेर्दा हामी सानैदेखि भक्ति गर्नुपर्छ भन्नु खोजेको रिजन त्यही हो। किन यदि हामी सुरुदेखि भगवान्को भक्ति गऱ्यो भने अन्तिम समयमा एकदमै सजिलो हुन्छ हामीले भगवान्को धाम जानको लागि, भगवान्को चिन्तन गर्नको लागि, त्यो स्मरण गर्नको लागि। अनि कृष्ण स्मृति प्राप्त गर्ने त्यति सजिलो छैन, त्यति सजिलो छैन। कृष्ण स्मृति हामी मृत्युको समयमा कृष्णको स्मरण गर्नु, भगवान्को स्मरण गर्नु एकदमै गाह्रो कुरा छ। त्यही भएर हामी निरन्तर पहिलेदेखि भक्ति गर्नुपर्छ होइन। सकेसम्म कति समय पहिलादेखि हुन्छ, सानोदेखि हामी जब यहाँ 5 वर्षको आयुदेखि भने भगवान्को भक्ति गर्नुपर्छ, निरन्तरमा यो भक्तिमय सेवाको अभ्यास गर्नुपर्छ होइन। र हाम्रा श्रील प्रभुपादले पनि बारम्बार यो कृष्ण भावना अमृत अमूल्य धन हो हामीसँग होइन। त्यो अमूल्य धनलाई के गर्नुपर्छ, एकदमै जोगाएर राख्नुपर्छ र निरन्तर रूपमा यसलाई के गर्नुपर्छ त आस्वादन गरिराख्नुपर्छ होइन। र विभिन्न माध्यम दिनुभएको छ हामी श्रील प्रभुपादले होइन। बिहानदेखि हामी प्रोग्रामहरू दिनुभएको छ, हामी यस्तो इङ्गेजमेन्ट गराउनु भएको चाहिँ हामी चाहिँ बिहानको समय यदि हामी आफ्नो साधनामा स्ट्रिक्ट भएर आफ्नो साधनामा जुन पनि हामी नाम जप, मङ्गल आरतीहरू अनि तुलसी पूजा, तुलसी आरती यदि सहभागी भयो भने त हामी दिनभरिको त्यस दिनचर्या त्यस्तै राम्रो जान्छ कि। र सबैको त्यो अनुभव छ, हजुरहरूको पनि छ होला होइन। त्यही भएर हामीले यसमा चाहिँ एकदमै के हुनुपर्छ त ध्यान केन्द्रित गर्नुपर्नेछ होइन। सो हामीले यो जब चैतन्य महाप्रभु यो सुन्नुभयो, श्रीवास ठाकुरले यो कुरा भन्दाखेरि चैतन्य महाप्रभु एकदमै प्रसन्न हुनुभयो, एकदमै खुसी हुनुभयो होइन। सो चैतन्य महाप्रभुलाई खुसी गर्नलाई एकदमै सजिलो उपाय छ कि हामी निरन्तर रूपमा भगवान्को नाम जप गर्नको लागि जुन हामीले हरिनाम सङ्कीर्तन दिनुभयो त्यसलाई के गर्नुपर्छ त आफ्नो जीवनको आधार बनाउनुपर्छ होइन। र भक्तहरूको सेवा गर्नुपर्छ भन्नुभएको छ। हरिनाम सङ्कीर्तन गर्नुपर्छ, भक्तहरूको सेवा, वैष्णवको सेवा गर्नुपर्छ र विनम्रतापूर्वक के गर्नुपर्छ त प्रचार प्रसार कार्यलाई अगाडि लिएर जानुपर्छ भन्नुभएको छ होइन। र हामीले जहिले हाम्रो प्रार्थना के हुनुपर्छ त यही प्रार्थना हुनुपर्छ, हामी कसरी चाहिँ भगवानको पवित्र नामको जप निरन्तर रूपमा गरिराखौँ भनेर महाप्रभुसँग प्रार्थना गर्नुपर्ने। हामीले जहिले यो प्रयोग गर्नुपर्छ, हामीले एक दिन होइन, निरन्तर रूपमा। किनभने हाम्रो यो मन के छ त जतिखेर पनि विचलित भइरहेकै हुन्छ, कुनै न कुनै कारणवश कुनै डिस्टर्ब भइरहेकै हुन्छ। त्यही भएर यसलाई हामी यदि भक्तिमय जीवनमा निरन्तर अगाडि बढ्न चाहन्छौँ, निरन्तर रूपमा भगवानको नाम जप गर्न चाहन्छौँ भने प्रार्थना एकदमै आवश्यक छ। दैनिक रूपमा नित्य निरन्तर प्रार्थना गर्नुपर्छ होइन। नामसँग सङ्ग गर्नु पाऊ, नामी प्रभुको जो भक्तहरू नामप्रति रुचि छ उहाँहरूको सङ्ग गर्न पाऊ, हामीले लौल्यम हुनुपर्छ, हामी लालसा हुनुपर्छ, यो बढाउनुपर्छ होइन। सो हामीले चाहिँ जस्तो सङ्ग गर्छौँ हामी त्यस्तै किसिमको हाम्रो चाहिँ सङ्गतले प्रभाव पार्ने हामीलाई होइन। सो हामी त्यही भएर हामीले चाहिँ हामीलाई थाहा छ, थाहा हुँदा पनि हामी भगवान्को नाम जप्ने सबै कुरा छ थाहा छ भने किनभने हामी त्यस्तो भक्तहरूको सङ्ग गर्ने नि त होइन। त्यही भएर हामी चाहिँ यही प्रार्थना गर्नुपर्छ कि हामी हरेक क्षण कसरी भगवान्को नामको जप गर्न पाऊँ, कसरी भगवान् चैतन्य महाप्रभुको भक्तहरूको एउटा सेवक भावमा चाहिँ सेवा गर्न पाऊँ। यो प्रवृत्ति हामीले के गर्नुपर्छ, बढाउनुपर्छ होइन। र हामीले अनि एकपटक चाहिँ चैतन्य महाप्रभु सानो छँदाखेरि रोइराख्नुहुन्छ होइन। र चैतन्य महाप्रभुलाई खुसी पार्नलाई त्यही हामी मुख्य रूपमा आउँदाखेरि हरिनाम नै हो। किनभने चैतन्य महाप्रभुले जब रोइराख्नु भएको थियो, जब हरिनामको होइन भगवान्को नामको जप गर्दाखेरि चैतन्य महाप्रभु एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। चैतन्य महाप्रभु प्रसन्न गर्नुलाई एकदमै सजिलो उपाय हो भगवान्को नाम जप्नु होइन। त्यो बाहेक अरू कुनै उपाय नै छैन। त्यही भएर हामीले तीनपल्ट होइन, कलौ नास्त्यव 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 गतिरन्यथा भनेर त्यही कारणले भन्नुभयो। यो बाहेक कुनै उपाय नै छैन होइन, अल्टिमेट यहीँ छ होइन। हाम्रो समय पनि समाप्त भयो। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।